मजाले हाँस है। न न न छोरा तात्दैन त। लागि खै लगभग हाम्रो
होइन, धेरै फोक।
ल
तिमी हामीसँगै मिलेर।
ल हेलो गाइस, स्वागत छ यार सम्पूर्णलाई। आज भने चाहिँ हामी मसरुम खोज्न हिँड्दैछौँ है। निबु च्याउ, हाम्रो भाषामा चाहिँ निबु भन्छ जसलाई चाहिँ देउले च्याउ। यहाँ हाम्रो घर छेउमा जहिले वर्षेनी उम्रिने गर्दछ र यसपाला पनि यहाँ छ जस्तो देखेर चाहिँ हामी हिँडेको।
यसपालि पनि हामी
के कस्तो छ हेरौँ, कति छ।
जाउँ उताबाट
तर लास्टै धेरै थियो पोहोर, यसपाला खासै त्यति धेरै देखिएको छैन। अब जाम पुगेरै देखाउँछ है त म।
छिटो आउन जाउँ, छिटो। मिठो बास्ना आउँदैछ त, छकेर जस्तो लाग्यो मलाई चाहिँ। आउनु है,
हुनुपर्छ यसपाला बब्बाल धेरै। छ्या
मेरो बास्ना आउँछ मलाई।
कसो बास्ना सुँगेको रे निबुको बास्ना।
बास्ना आएको सुन्नु भएन, म त बास्ना आएको
यो चाहिँ हाम्रो घरै पछाडि लगभग छेउमै क्या। यहाँ चाहिँ एकदमै धेरै उम्रिन्थ्यो पहिला पहिला। यसपाला चाहिँ पोहोरको जतिको खासै छैन है क्या। पोहोरको भिडियो पनि हेरिसक्नु भयो होला, पोहोर त लास्टै धेरै थियो होइन। अनि यसपाला पनि टक्कसँगले झिकिदिउँ भनेर हाम्रो त हुस्से लागिरहेको छ एकदमै बढी यतातिर चाहिँ। ल रहेछ रहेछ, दामी रहेछ दामी।
ल म त खुसी भइसकेँ।
म उहाँ गएर सबै देखाउने छु है। अरे के मलाई लाज लागिसक्यो नाचेको देखेर। आम्मामा कुहिरो के साह्रो लागेको।
छिटो आउनु, छिटो।
म चाहिँ यहाँ भर्खर उठेकोले आँखै देखेको छुइनँ यहाँ बिहान।
म चाहिँ नाचेको नाचेको भइसकेँ।
तर पोहोरको जस्तो खासै रहेन रहेछ नि त। पोहोर त बब्बाल थियो नि त यहाँ।
कोही फकेर
खासमा चाहिँ यो पहिरो नझरेको भएदेखि यहाँ यो पाखै उम्रिन्थ्यो पहिला पहिला, एक डोको उम्रिन्थ्यो। अनि अहिले चाहिँ अब यो पहिरो झरेर झ्याप्पै पुरिरहेछ।
जान यो म भन्छु कि यो के
ल
हामीले अस्ति नै होइन बाँदरले खान्छ भने त्यस्तै गरेको
छोपिदिएको नि यो बाँदर लास्टै विषादी होइन, बाँदर होइन यो सेतो ढेँडो भन्ने हुँदो रहेछ नि त, लास्टै खत्तम हुँदो रहेछ, त्यसले खाँदो रहेछ।
दिएको।
ल यस्तो छ। भाँचेछ ल ल ल गर्दै
अनि अब अरूले त भाँचिहाल्छ नि।
पक्लकै भाँचेछ एउटा।
अब म चाहिँ होइन यसलाई यसरी यसमै होइन,
ल यसरी उम्रिरहेछ हाम्रो चाहिँ यहाँ निबु है, देउले च्याउ। यसको मुनिबाट तल पनि छ।
यसलाई चाहिँ म यस्तै यत्रो बल झिक्नुपर्छ यसलाई।
ओके ल त
फुलेको फुलको भर हुँदैन,
मायामा कसैको डर हुँदैन,
चाहे भमरा डुलोस् वरिपरि।
चाहे भमरा डुलोस् वरिपरि।
वाउ, कति राम्रो, कति राम्रो। वाउ, आज मेरो नाना पनि भएर खुसी हुनुहुन्छ है।
नाना नदेखेको
होइन,
तिनजना छौँ। बच्चा जस्तो आउँदै हेर्दै जाँदै आउँदै हेर्दै जाँदै 3 दिन भयो हेरेको।
वाउ वाउ खुसी भयो नि अहिले नाचेँ नि म त यसरी।
छ्या लाजै लाग्छ।
आफ्नो बुढीहरू जाँदा लाज त लाग्छ त, अर्काको बुढी भए त खुसी होइन। धेरै फोक्रे छ र यसरी झऱ्यो है, के गर्ने,
तर यो कस्तो ठाउँ अनुसार माटो अनुसार हुन्छ क्या र नि, कुनै सरर आउँछ होइन फुत्त।
कुनै झट्टै झुकिन्छ।
यहाँको हाम्रो कहिले पुरै आउँदैन क्या।
मलाई बिहान बिहान साह्रो खुसी लागेको छ आज, के हुनु र थाहा छैन।
अब यो चाहिँ कस्तो ठाउँमा पलाउँछ भन्दाखेरि यो चाहिँ अब हामी चाहिँ लगभग अहिले समुद्र सतहदेखि 1000 मिटरको उमा छौँ होइन, उचाइमा छौँ।
पिरा कसरी लागेको यो?
अनि हाम्रोतिर चाहिँ पलाउँछ, अन्त चाहिँ थाहा भएन अब कतिसम्मको हाइटमा पलाउँछ भनेर। हुने चाहिँ यो छिचिमिरा उम्रिने, छिचिमिराको दिउलदेखि चाहिँ यो उम्रिने भएकोले यसलाई अब निबु च्याउ भनिन्छ होइन, देउले च्याउ भनिन्छ। दिउलबाट उम्रेर चाहिँ दिउले च्याउ, देउले च्याउ भनिन्छ। अनि यहाँ चाहिँ हाम्रो लास्टै धेरै उम्रिने गर्थ्यो, यतातिर यो पाखै उम्रिन्थ्यो, कति धेरै हुन्थ्यो। तर यहाँ माथिबाट पहिरो झरेर टक्क किचिदिएको छ, अनि त्यस भएर यति मात्र उम्रिरहेछ।
यो चाहिँ हाम्रो होइन विशेष गरी बाजे हुनुहुन्छ नि हाम्रो माथि बोपुलुको बाजे एकदमै रहर गर्नुहुन्थ्यो, के गर्नु उहाँ बाजे हुनुभएकोलाई उम्रिनु भएन, यिनीहरू पनि के गर्ने।
ठ्याक्क बाजे जानुभयो अनि चाहिँ
आज उम्रिनु भएको छ, बाजेलाई धेरै धेरै सम्झिरहेको छु है बाजे। के गर्नु, अस्ति तपाईँ भएको बेला उम्रेको भए तपाईँलाई हामी पठाइदिनु यहाँनिर खोजेको थियौँ, के गर्नु, उम्रिएन त्यति बेलामा।
भारी कसेर पठाइदिउँ भनेको बाजेलाई उम्रिँदै उम्रेन।
अब अहिले उम्रेको छ, तपाईँ आउनु भएको छैन। यो घाँसले पनि नदेखेको रहेछ हौ र। यो चाहिँ मलाई उखेल्न मजा लाग्छ कि।
हो यसरी खासमा चाहिँ लामो निक्लिनु पर्ने हो, तर यो अलिकति माटो
यो पनि देखाउँछु ल हेर्नु, यो कस्तो उम्रिन्छ।
ल त प्याटै फुर्केर
यो त भाँचियो त यहीँ, यस्तो भयो त यो त यहीँ फुर्किएर।
फुर्केपछि त्यस्तै हुन्छ। हाम्रो भाषामा चाहिँ यसलाई निभु भनिन्छ, अनि हाम्रो पर्वते भाषामा सबैले बुझ्ने भाषामा चाहिँ यो देउले च्याउ, छिचिमिराको दिउलबाट उम्रिएको हुनाले यसलाई दिउले होला, दिउले दिउले भन्दा भन्दै देउले देउलबाट उम्रेकोले। वाउ दामी,
I love you.
Same to you. Wow दामी।
गुलाबको फुलले घोच्छ, यो च्याउको फुल त हेर्नु त कति राम्रो घोच्दैन नि त यसले।
वरिपरि
च्याउ च्याउ च्याउ।
लगभग हाम्रो चाहिँ अब एक कारे पुग्न लागिसक्यो है। अब
यो च्याउ यसरी राखेको किनभनेदेखि होइन, भरे भाँचिन्छ र के, यो चाहिँ अलग अलग राख्यो भने त अनि यो अलगै हुन्छ नि त।
हो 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 खतरा बुद्धि लाग्यो है दिमाग।
म त अनि बुद्धिवालै छु नि त, अर्को बुद्धि नभएको त।
हाम्रो यो डेली ब्लग हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ छैन है, हेर्दै हुनुहुन्छ भने चाहिँ नछुटाइ हेर्दै जानुहोला। आजको चाहिँ
सानो एक लाइक गरिदिनु होला होइन।
हाम्रो पुरा च्याउको भिडियो आएको छ, एकदमै बबाल भिडियो छ है। पोहोरको पनि आइसकेको थियो हाम्रो, लगभग 1 इयर्स अगो पोहोर यही ठाउँमा निकालेको एकदमै धेरै छ, त्यो त झन् बबाल बबाल छ। आजको चाहिँ अलि पातलो पातलो कम कम रहेछ यसपालाको चाहिँ, त्यही पनि बनाइदिउँ भनेर एउटा।
लगभग हामीले अब च्याउ चाहिँ टिपिसक्न आँटिसकिरहन्छौँ।
लास्ट है लास्ट लास्ट च्याउ
लास्ट हो त, अर्को चाहिँ हातमै देखिरहेको छु।
देखिरहेको छु मैले।
अब चाहिँ हाम्रो लगभग अन्तिम अन्तिम हो, टिपिसक्न लाग्यो।
तिनवटा तिनवटा
ठिक ठिकै रहेछ यसपाला, अब पोहोरको जतिको धेरै रहेन रहेछ।
यसमै सन्तोक मान्नु पर्यो नि त।
यतिमै सन्तोक मान्नु पर्यो। आइदिएछ राम्रो।
ठुलो भाग खोजेर पनि भएन नि त हौ। के सानो भागमा खुसी हुनु पर्यो क्या।
फेरि यो चाहिँ कहिले पछाडितिर के हो त, कहिले अब धेरै पनि पलाउँदो रहेछ होइन, कहिले थोरै पनि। एकछिन एकछिन एकछिन, न न न छुवा न एकछिन, आँखा त खोल।
हो कि जस्तै।
त्यो नखिचेको बेला चाहिँ फेरि बब्बाल आइदिएर हुन्छ नि। हाँस एकचोटि। यस्तो चाहिँ अहिले तिमीलाई देखाउँला।
अब चाहिँ म होइन च्याउ टिपेर यति धेरै बनाइसकेँ यी एकारी। यो चाहिँ लगेर यसलाई चाहिँ होइन पखाल पुखुल पारेर बुधबार पारेर हामी चाहिँ भरे खानेछौँ।
अनि बोइल गर्दैनौ,
ए अँ बोइल पनि गर्ने हो।
उमाल्नुपर्छ, किनकि अलिकति यो जङ्गली च्याउमा चाहिँ विषादी हुने पनि सम्भावना हुन्छ भन्छ, तर यो देउले च्याउमा चाहिँ हुँदैन।
म चाहिँ अब लागेँ उकालो
त्यही पनि सजगता त अपनाउनु पर्यो नि होइन, जे जति जानिन्छ त्यति।
बस्नु सक्दिनँ हौ गाँठो
तर यो पहिलादेखि नै हामीलाई बाबु बाजेहरूले चाहिँ उमालेपछि मात्र खानु भनेर सिकाउनु भएको थियो। अब चाहिँ हामी घर लाग्यौँ। घरभन्दा पनि अब यतापट्टि पनि हाम्रो फाल्टै उम्रिन्थ्यो होइन, त्यो चाहिँ हामीले निकालिसकेको छौँ। पनि त्यही बाटो हुँदै जाउँ निक्ल्यौँ भनेर हिँड्दैछौँ।
के गर्ने
यहाँको चाहिँ हामीले हिजै लगिसकेको थियौँ। अनि ए अनि बिचरा एउटा रहेछ, हिजो कि अस्ति लगेको?
हिजो बिहान यसलाई नै म होइन अब बसेँ म चाहिँ होइन बिचरा यस्तो भएछ है, हामी नआएर रुँदै रहेछ।
हिजो लगेको नाना आयो अरे। अनि यो चाहिँ रहेको रहेछ, छुट्टिएको रहेछ। ए यतापट्टि चाहिँ त्यो यस्तो गरेर उता उता फर्केर त्यो सिधाको त आउँदैन क्या, ऊ मात्र आउँछ होइन।
यस्तो
हातमा अहिएको जस्तो यस्तो गरेर यता मतिर होइन, ओ अहिएको जस्तो यस्तो गरेर देऊ न भनेको हो यो टाइपले चाहिँ। ल ल ल
उठेर आयो, उठेर मेरो बसेको आयो बसे जस्तै।
अलि ल ल ल भयो,
यहाँ पनि त फुकी हुँदैन त फेरि। उकालीमा पनि हजुर हिँड्नै पर्दो रहेछ। म चाहिँ घर लागेँ, अब पुग्नु पनि लागिसक्यो।
होस् होस्।
म चाहिँ होइन घर आउँदैछु ल। अब उता च्याउको भारी बोकेरै के गर्नु, गाह्रो छ, ठाउँ अनुसारको सिजन अनुसारको खानै पऱ्यो होइन। नाना धेरै छ राम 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 बनाउने रहेछ।
यसलाई अब छुल्काउनुको लागि धुँदैछु म चाहिँ यहाँनिर होइन।
यसमा दाल, यसमा च्याउ, आजको हाम्रो तरकारी है। आया
यो चाहिँ बसाएँ ल, यसरी बसाएँ यहाँनिर। म यहाँ बसाउनु लागेँ है। मेरो कन्ती चाहिँ यस्तो छ, दुइटा सामान यस्तो छ, म चाहिँ यस्तो छु। कराउँछ हौ सुन्ने ल।
चिन्टे मिन्टे मौ।
चिन्टे मिन्टेम पा कस्तो मलाई चिन्टे मिन्टेम माउ भनेको हौ,
ओ भाइजा यसले टेर्दैन। लु
चिन्टेको बाउ कस्तो हौ मलाई चिन्टे मिन्टु अरे। गरम हुन्छ मलाई बस्ने बित्तिकै केले छिर्यो हौ मलाई यति बलिसिलो छ्याप च्याप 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 गरेर भिडियोमा पनि धन्य डढेछ हौ अलिकति बिउहरू पर्दो रहेछ है।
ठिक छ, तर दामी हुन्छ।
पानी थपेर खाउँ कि मलेर नपानी पानी थपेको कि मलेर पानी लाउँ,
थपेर उता बसाइँदा ठिक हुन्छ।
बरु झारेर राखौँ न है। उता फेरि हुन्छ क्या के पो, अहिले तातो हुन्छ, भात पनि तातो तरकारी पनि तातो,
ल हुन्छ।
के पो डर हौ दालमा। मलाई अचम्म यहाँ चाहिँ झिँगा कसरी पस्यो के, म त्यो अचम्म लाग्छ।
गीत सुनेको छैनौ, बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिला भनेर।
ए कसरी पस्यो कि यहाँ चाहिँ बिरको छोरी थियो यो, कसरी पस्यो
त्यो हो, त्यो खाइसक्नु साथ बिर्को लाएर राखेको, भित्र झिँगा छ। अब
यहाँ थियो? यस्तो झिक्दाखेरि झिँगा थियो, छक्कै परेँ कि मैले अचम्मै।
कसरी कसरी
कसरी चाहिँ पस्यो झिँगा त्यहाँ, म आफै छक्क परेर छु। बिर्कोमा लाएको चिनीमा कता राख्यो कोनि, आफूले पनि खोजेर केयर गरे पो हुन्छ। आफ्नो आफ्नो आदत परेपछि अब के चाहिँ गर्नु त नि हौ। यस्तो नदेख्न यस्तो त छ्या, यस्तोहरू त के देखाएको फोहोरहरू त।
बेटा त मेरो टार्गेटमा छस् है केटा, अस्तिदेखिको, त्यही भएर मैले अर्को चढाइदिएको यो टार्गेटमा भएर। पस्दै पस्दैन त के चाहिँ गर्नु त, सबै पस्छ, यही चाहिँ पस्दैन।
खोइ
यहाँ पनि सब पस्यो, यही चाहिँ पसेन, रिस उठ्दैन।
अझ पनि के खुसी छु है, किनभने चिउनाहरू झिक्यो नि त चल्लाहरू हाम्रो खेतले।
अब त्यसको खोल साँच्चै नछौँ है, होस् भरे
अब मैले अघि त्यसको मुन्टो समाएर यसरी छुएको चल्ला रहेछ, ऊ नछुएको कि, किनभने होइन छुयो भने फेरि
भयो एकैचोटि बेलुका गर्नु। अस्ति एउटा मारी पठाएको होइन, एउटाले मारी पठायो नि, त्यही भएर नछोइदिउँ हुन्छ।
त्यही भएर त म नजाने।
यो चाहिँ गाँडे भाइटे जत्तिकै छ ऊ त्यहाँ हेर त्यसो एउटा आँखा सबै छोप्छ स्युरले।
भाइले कहाँ
ऊ दुम्से हौ, अनि यस्तो कपाल फर्काएर एउटा आँखा सबै छोपेछ नि त।
ए मैले भाइले भनेको मिरा फुपूको देवरको छोरा भाइले सम्झेँ नि।
ए होइन पर भाइटे, त्यो कपालले आँखा छोपेको हुन्छ नि त, यसको नि हेर्छु स्युरले छप्प आँखा छोपेछ होइन,
समय हो, समय उमेर हो। तपाईँ पनि कुनै बेला समयमा त्यसै गर्नुहुन्थ्यो, यस्तो यस्तो गरी हिँड्नुहुन्थ्यो होला।
त्यसो नै हिँड्दै हिँड्दै हेर्छ कि होइन गर्लफ्रेन्डहरू ग्वाराएर थियो नि, हेर्छ कि को कुरा, ग्वारारै पछि लाग्थ्यो कति हो कति।
भाइ हेर्छ कि मलाई कस्तो केटी अरे भनेर। कतिले त छोडे मलाई बालै भएन, नाच्ने हो गाउने हो बिन्दा सिउने हो, लुगा फाटे सिउने हो, माया के पो।
मेरा आफ्नै यहीसँग जिन्दगी जिउँछु भन्ने थियो र मात्रै मैले अरू कसैलाई नहेरेको हो क्या।
म त कोसँग जिउँछु मलाई थाहै थिएन,
राम्रो
कोसँग जिउँछु भनेर के थाहा त। जिन्दगी गोरेटोमा हिँड्दै जाँदा बोल्दै जाँदा कोसँग के हुन्छ भनेर कसरी थाहा हुन्छ।
पहिलोचोटि मलाई भेटेको, यसलाई छोड्नै हुँदैन भनेर पछ्याएर आइहाल्यो।
हो त,
तिम्रो साउने चुरा अरे साउन आज कति गते गाडे कुन दिन काटी मार्ला भन्ने त्रास छ यो चुराले।
हिजो पनि फुट्यो।
ओछ्यानमा लडिरहेको थियो, ओछ्यानमै झ्यालमा देखिरहेको थिएँ,
अघि हिजो अघि गर्छु दसैँमा त 11 छैन के बेटा,
पक्लक यस्तो फुटेको यस्तो लडिरहेको थियो, राति देखिरहेको थिएँ। म जसँग बिम्झेर यो फोनहरू चार्ज गरेँ अरे,
मलाई एट्याक गर्नु खोज्यो होला नि त, म धेरै हात चलायो होला।
यस्तो फोन चार्ज गर्नु उठ्दाखेरि हेर्छु चुरा लडिरहेको सातोको राम रामै, यो चुरा चाहिँ बेकाम रहेछ भने मैले अस्ति भनेको नि, सिल्भरको चुरा टक्क लाए त्यो फुट्दैन पनि,
सुनको चुरा किन्दिनँ, सुनको चुरा भए फुट्दैन पनि केही हुँदैन।
सिल्भरको चुरा भएदै त फुट्दैन पनि, त्यसले भएदेखि काट्दैन पनि, धेरै भयो अझै भए कुचिन्छ।
सुनको चुरा किनिदिनु
यो त झरामझुम यो फुट्ने काँचको हो यो।
होइन, यो हड्डीको काँचको त फुट्छ नि, हड्डीको फुट्छ।
यो अबदेखि यो साउने चुरा बनाउने जतिलाई चाहिँ यो सिल्भरको चुरा बनाउन लाउनु पर्यो।
चुरा पनि किन्यौ रे, पोते पनि किन्यौ रे, सिउँदोमा लगाउने सिन्दुर पनि किन्देऊ रे,
भाउजू पनि किने होला छम छमी बजिदिने।
गुम्टो पनि किन्यौ होला, लाग्दा लाग्दा ओढिदिने।
ऊ त्यसको आँखा हेर त, आँखा छप्पै छोप्छ, आँखै छोप्छ त्यसको अचम्म। यसको पनि यसो लड्ने भए त यसकोले त झन्
सबै ठिक छ।
तल त चुच्चो छोप्थ्यो। लोती कति लामो लामो
यो सामानहरू नि
छे भाग्न हौ त यार, यहीँ आएको आएकै आएको आएकै भाग, तात्दैन त।
तात्यो होला अब। म चाहिँ तरकारी पकाउनु लागेँ है, तरकारी पकाउँछु अब। दाल झाँटिसकेँ, अब तरकारी पकाउँछु अनि खाना खाने। यस्तो गर्मी हुन्छ यहाँ आगोमा खाना पकाउनु, ग्यासमा भए यस्तो हुँदैन थियो, शीतल हुन्थ्यो। हाई गर्मी, तँलाई बिताउँछ है, बिताउँछ तँलाई।
यो चाहिँ अब हल्का होइन रातो रातो भयो, यसलाई चाहिँ अब म अब च्याउ हाल्छु। तातो हुन्छ, यसलाई राख्छु। मेरो अदुवा लसुन जिरा अनि रातो खोर्सानी है, छेकेको खोर्सानी पिसेको डढेको त हौ। मेरो तरकारी चाहिँ अब पाक्नु लाग्यो है, यस्तो छ है, यसको अनुहार यस्तो छ। अब यसलाई चाहिँ अब कस्तो झऱ्यो हौ, यो फोहोरमा फाल्नु पऱ्यो है। यसलाई चाहिँ म यहाँनिर हाल्छु ल। तरकारी चाहिँ मेरो यस्तो भयो है, कस्तो छ देखिन्छ, पाक्यो होला अब खानुलाई। अब चाहिँ म खाना पस्केँ यहाँनिर, खाना पनि तातो तातो छ। अब एकछिन सेलाउनु परिहाल्यो नि। खानालाई म हतार भइसकेँ। के पऱ्यो खानामा। तरकारी यता पार्नु पऱ्यो, यहाँबाट यता। दाल है जी, एकदम हाम्रो घरकै दाल, लोकल घरकै दाल र तरकारी। अब म चाहिँ अचार पनि 200 रुपियाँ सँगै हिँड्छ आजभोलि। अब चाहिँ म खाना खाएँ नि। कम तातो छ त, यसरी खानु पऱ्यो यसरी।
मिठो छ च्याउ है।
हामी देउले भन्छौँ। कसले भयो? ए उसले विद्याङले भयो त दिउले,
म निबु भन्छु,
देवलले भन्छ नि, देवलमा उम्रिने भएर।
म चाहिँ फेरि निबु भन्छु।
निबु त भाषा भइगयो नि।
ए हो,
देउले भन्छ हामी। देवलले चाहिँ भन्दो रहेछ, देवलमा उम्रिने भएर चाहिँ देवलले भन्दो रहेछ।
निबु चाहिँ हाम्रो भाषा हो। आमाले निबुहरू सुनेको निबु भन्छ।